आफ्नो खोजमूलक प्रकार पुस्तालाई आफ्नो इतिहाससँग जोड्ने एउटा सन्दर्भ सामग्रीको भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। यो यात्रामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ, सहयोग, सुझाव र प्रेरणा प्रदान गर्नुहुने सम्पूर्ण पाठक, विज्ञापनदाता, लेखक तथा सरकारवालाप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै विभिन्न समयमा टिममा रहेर योगदान पुर्याउनुहुने अर्जुन खतिवडा, बद्री अधिकारी, गोविन्द बुढाथोकी, हरि नेपाली, उत्तम भट्ट, विजय तामाङ, सरस्वती खाँ ठकुरी, पूजा थापा, सुमन अधिकारी, दामोदर भट्ट, कृष्ण राणा मगर, दिव्य कणेल, विकास भण्डारी तथा प्रेम नेपालीप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। उहाँहरूको योगदान धादिङ पोस्टको यात्रामा सदैव स्मरणीय रहनेछ। अन्त्यमा यहाँहरूको निरन्तर साथ, सहयोग र विश्वासले नै धादिङ पोस्टलाई आजको स्थानसम्म ल्याएको हो। आगामी दिनमा पनि सत्य, निष्पक्ष, विश्वसनीय र जनउत्तरदायी पत्रकारिताप्रति प्रतिबद्ध रहँदै धादिङको आवाजलाई अझ सशक्त रूपमा विश्वसामु पुर्याउने हाम्रो प्रण गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दछु। धन्यवाद, सुस्वागतम, धन्यवाद।
धन्यवाद सर।
उत्तम सर, ठिक हो, तपाईँ त्यहाँ बस्नुभयो, आउनु भयो होला यहाँ मर्यादा बोलाउने टाइम किन तपाईँले बोलाउनु भएको छ, बस्नु भन्नुहोस् है। हाम्रो रेस्पेक्ट छ उहाँहरूप्रति, टाइम पनि गयो।
धन्यवाद सर, आफ्ना गहकिला शब्द बाहिर दिएर हाम्रो गुरु हामी मार्फत बिदा भइसक्नु भएको छ। एकचोटि उहाँका शब्द सुमानका लागि जोरदार ताली बजाउनुहोस्। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस, यस वर्षको अन्तर्राष्ट्रिय नारा ल्यान्ड रिस्टोरेसन, डिसर्टिफिकेसन एन्ड थ्रट रेजिलियन्सलाई आत्मसात गर्दै नेपाल सरकारले तय गरेको नेपालको मुख्य नारा हो हाम्रो भूमि हाम्रो भविष्य, भू पुनरुत्थान, भूभूमिकरण र खडेरी प्रतिरोध। हाम्रो सन्तान ग्रन्थ पद्मपुराणमा एउटा अद्भुत श्लोक रहेको छ। दश कुपसमावापि दशदादक दशहृदा दशह्रदा समो पुत्रो दशपुत्रो समाद्रुमः। अर्थात् 10वटा इनार बराबर एउटा पोखरी, 10 पोखरी बराबर एउटा ताल, 10 ताल बराबर एउटा सन्तान र 10वटा उत्तम सन्तान बराबर एउटा जीवित वृक्ष हुन्छ। आज यही पर्यावरण र जीवनको चक्रलाई सम्मान गर्दै धादिङ पोस्टले आफ्नो 12औं जन्म वार्षिकोत्सवको यो मञ्चमा एउटा विशिष्ट युनिकनेस अर्थात् अनौठोपन प्रस्तुत गर्दैछ। हामीले सदा जस्तो पानसमा दियो बालेर कार्यक्रम उद्घाटन गरिरहेका छौँ। आज प्रकृतिको सम्मानमा गमलामा पानी चढाएर यस समारोहको विधिवत उद्घाटन गर्न हामी गइरहेका छौँ। जसरी एउटा सानो बिरुवालाई पानी र हेरचाह दिएर विशाल वृक्ष बनाइन्छ, ठिक त्यसै गरी मोफसलका माटोमा छरिएको धादिङ पोस्टको विचारको बिउलाई आज आम पाठक, लेखक र शुभचिन्तकहरूको निरन्तर सुझाव, स्नेह र खबरदारीको पानीले 12 वर्षको बलियो वृक्ष बनाएको छ। म आजका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख आदरणीय भीमप्रसाद ढुङ्गानाज्यू र सभापति लगायत मञ्चासीन विशिष्ट व्यक्तित्वहरूलाई मञ्चको अग्रभागमा रहेको यस सुगन्धित गमलामा पानी अर्पण गरी आजको यस प्राज्ञिक समारोहको विधिवत उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Ladies and gentlemen, to celebrate this green initiation and the birth of Dhading Chinari, let's touch the roof of your thunderous standing ovation. मलाई लाग्छ समयको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कता छ सर डेमोको लागि? यो पतञ्जलिको डेमो हो, विमोचनै बोलाउने। स्टार्ट गर्ने।
आदरणीय महानुभावहरू, अब हामी त्यो ऐतिहासिक घडीमा आइसकेको छौँ जसको साक्षी बन्न यो पुरै हल व्यग्र प्रतीक्षामा रहेको छ। मैले आँखामा पढ्दै गर्दा उहाँहरूको आँखामा प्रतीक्षारत भावनाहरूलाई पढिरहेको छु र म आजको प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख आदरणीय भीमप्रसाद ढुङ्गानाज्यू, सभापति नारायण सिलवालज्यू तथा मञ्चासीन सम्पूर्ण राजनीतिज्ञ एवं प्राज्ञिक नेतृत्वहरूलाई संयुक्त रूपमा यस ऐतिहासिक र जीवन्त दस्तावेज धादिङ चिनारी स्मारिका विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Ladies and gentlemen, we are officially witnessing the history. To celebrate this grand unveiling of our heritage, touch the roof with your energy. जोरदार ताली बजाउनुहोस् सम्पूर्णले। अङ्ग्रेजीमा एउटा भनाइ छ, the ink of a scholar is more sacred than the blood of a martyr. अर्थात् लेखकको कलमको मसी शहीदको रगतभन्दा पनि पवित्र हुन्छ, किनकि रगतले युद्ध जित्छ होला, तर मसीले सभ्यता जित्न सक्ने आँट हुन्छ मसीसँग। आज विमोचन हुन गइरहेको यो धादिङ चिनारी विशेष अङ्कका पानाहरूमा धादिङको आदिम इतिहासको मुटुको धड्कन रहेको छ र हाम्रो यस अब हाम्रो स्मारिका विमोचन कार्यक्रम पनि कुशल, सभ्य र भव्य रूपमा समापन भइसकेको छ। र अब म यस लगतै योग प्रस्तुतिकरणको लागि पतञ्जलि योगलाई यस पावनभूमिमा हार्दिक निमन्त्रणा गर्दछु। आफ्नो जोरदार एनर्जेटिक एन्ड सेरेन प्रस्तुति पर्फर्मेन्स दिनको लागि पतञ्जलि योग हामीमा आज आउँदै हुनुहुन्छ। एक ताल जोरदार ताली बजाऊ। हाम्रो यस सभामा आजका विशिष्ट अतिथि आदरणीय नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मञ्चका सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाउन पनि हार्दिक अनुरोध गर्दछु।
त्यसो भए त्यो एकछिनपछि गरौँला, टाइम मिलाएर अर्को कार्यक्रम कन्टिन्यू गरौँ।
अब यस स्मारिका र संस्थाको यात्रामाथि आफ्नो संक्षिप्त र तीखो शुभकामना मन्तव्य राखिदिनु हुन म आदरणीय प्याप्सन धादिङका पूर्व अध्यक्ष नवराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। Let's give a big round of applause for him and his words, upcoming words.
धन्यवाद उद्घोषक मित्र। धादिङपोस्ट.com का प्रधान सम्पादक एवं यस कार्यक्रमका सभाध्यक्ष नारायण सिलवालजी।
माया बुढाथोकी स्वीकार्नुहोस् ओमको नमन। अब म केही छोटो डेमो देखाउँदैछु। पिटी हो है, यो पिटी 16 स्टेप हुन्छ। 16 स्टेपमा काउन्ट पनि 16 फेरै हुन्छ र म अहिले चाहिँ।